कारणहरू छ शेखर दालाई गर्नुपर्ने। घोषणा मैले पहिले पनि गरिसकेको छु। शहीद हुनुभएको छ, उहाँहरूलाई सम्झेर पनि हामीले कति कुरा त्याग्नुपर्छ। अहिले नेपाली काङ्ग्रेसले विकास पटक्कै गरेको छैन, राख्नु भएको छ। नेतृत्व पाए पुग्यो, नेतृत्व भएन भने सबै पार्टी बिगार्ने, भत्काउने, टुटाउने, फुटाउने। यो अवस्थामा नेपाली काङ्ग्रेसलाई पुर्याउनेहरूलाई कुनै हालतले पनि अब प्रधानमन्त्री बनाउनु हुँदैन। नेपाली काङ्ग्रेसबाट कोही पनि प्रधानमन्त्री बन्छ भने शेखर कोइराला प्रधानमन्त्री बन्नुपर्छ।
यहाँलाई स्वागत छ नेपाल मञ्चमा।
धन्यवाद।
हजुर, यहाँले घोषणा नै गर्नुभयो शेखर कोइरालालाई अब समर्थन रहन्छ भनेर। त्यसो त कोइराला परिवारकै शशांक कोइरालाले पनि सभापतिमा दाबी गरिरहनु भएको छ। अब तपाईँलाई त दोधार जस्तो पर्ला कि तपाईँप्रति फेरि?
होइन, म हेर्नुहोस्, अब उहाँलाई पनि हामीले कुरा राख्छौँ, उहाँलाई पनि हामी सम्झाउँछौँ किन मैले त्यो भनेको, त्यसका धेरै कारणहरू छन्। अब त्यो कारणहरू अहिले भने भने एक घन्टा लामो इन्टरभ्यू हुन्छ। धेरै कारणहरू छ शेखर दालाई गर्नुपर्ने सहयोग, र यो घोषणा मैले पहिले पनि गरिसकेको छु, यो नयाँ होइन।
तर पनि पहिलाको अधिवेशनमा कोइराला परिवार तीनतिर देखिए भन्ने थियो, त्यसकारण पनि कोइराला परिवारको हातमा चाहिँ काङ्ग्रेसको बागडोर आएन भनेर तपाईँका समर्थकहरूले भने।
अब
अहिले फेरि अब तपाईँले शेखरलाई समर्थन गर्दा शशांक र तपाईँहरू दुईतिर कोइराला परिवार रहँदा फेरि कोइरालाको हातबाट यो काङ्ग्रेसको विरासत चाहिँ उम्किने हो कि भन्ने पनि देखियो।
मलाई पुरा विश्वास छ शेखर दा जित्नुहुन्छ र शशांकलाई पनि म राम्ररी सम्झाउँछु र उहाँ पनि आउनुहुन्छ, मलाई पुरा विश्वास छ। किनभनेदेखि यो अत्यन्त आवश्यक छ देशको लागि र पार्टीको लागि, देशको लागि। अहिले हामीले चाहिँ नि शेखर दालाई किन सभापति बनाउन खोजेको त्यो कुरा म फेरि छलफल तपाईँसित गर्नेछु पछि, र त्यसको कारणहरू छन्, उहाँले सम्हाल्न सक्नुहुन्छ यो पार्टीलाई, मलाई विश्वास छ। त्यही भएर हामी सबैले सहयोग गरिदिँदा के बिग्रिन्छ र? म पनि त सभापति बन्ने क्यान्डिडेट थिएँ, म पनि त सभापति बन्ने लायक थिएँ, मैले त छोडिदिएँ। त्यस्तै छोड्नुपर्छ देशको लागि, कन्ट्रीको लागि, जनताको लागि। हामीले आफ्नो पार्टीको लागि आफ्नो बुवाहरूले गरेको त्यत्रो सङ्घर्ष, त्यत्रो बलिदान, यत्रा साथीहरू, कति मान्छेहरू यो प्रजातन्त्रको लागि भनौँ न शहीद हुनुभएको छ, उहाँहरूलाई सम्झेर पनि हामीले कति कुरा त्याग्नुपर्छ। पदै सबै कुरा होइन नि, पद त आउँछ फेरि जान्छ, पद नै सबैभन्दा ठुलो कुरा होइन। मान्छेको व्यक्तित्व मान्छे आफू बन्नु पर्यो, पदले मान्छे बनाउँदैन, मान्छे आफू बन्नुपर्छ।
हजुर, अहिले तपाईँले पछिल्लो राष्ट्रिय राजनीतिलाई चाहिँ कसरी हेर्नु भएको छ, पहिलाको परराष्ट्र मन्त्री भएको हिसाबले हेर्दा?
म अब हेर्नुहोस्, अहिले एकदमै जियो पोलिटिक्स चलिरहेको छ। अहिलेको परराष्ट्र नीतिको बारेमा अब कुरा गर्दाखेरि हामीले भारत र चीन दुई देशबिच हामीले एकदम राम्रो सम्बन्ध बनाएर हामी अगाडि बढ्नुपर्छ। दुइटैसित हामीले सम्बन्ध राम्रो राख्नुपर्छ र आफ्नो देशको इन्ट्रेस्टमा हामीले निर्णयहरू लिनुपर्छ र आफ्नो देशलाई फाइदा जस्तो हुँदाखेरि आफ्नो देशलाई फाइदा हुन्छ त्यसअनुसार हामी अगाडि बढ्नुपर्छ र देशको विकास गर्नुपर्छ। अहिले नेपाली काङ्ग्रेसले विकास पटक्कै गरेको छैन, विकासमा चासो पनि लिएको छैन। पार्टीमा के भइरहेको छ त्यसमा पनि नेपाली काङ्ग्रेसको नेतृत्वलाई कुनै किसिमको पनि परवाह पनि छैन, कुनै किसिमको उहाँहरूलाई चिन्ता पनि छैन। उहाँहरू एउटा सानो गुटमा बसिराख्नु भएको छ। नेतृत्व पाए पुग्यो, नेतृत्व भएन भने सबै पार्टी बिगार्ने, भत्काउने, टुटाउने, फुटाउने। नेतृत्व पायो भने पार्टीलाई फेरि चाहिँ नि भनौँ न त्यस्तै कमजोर अवस्थामा लिएर जाने, त्यो अब हामी टलरेट गर्न सक्दैनौँ। अब हामी ओपन भएर बोल्न थाल्छौँ, गाउँ गाउँमा जान्छौँ, ओपन भएर बोल्छौँ, हामी ठुलो सङ्घर्ष गर्छौँ र यसरी पार्टी चाहिँ नि हामी चल्न दिन्नौँ। हामीले अहिले पार्टी, हाम्रो पार्टी अहिले शेरबहादुरजीले चलाएको छैन, अहिले ओलीजीले चलाएको छ। ओलीजीबाट यो पार्टी चलिरहेको छ। यो पार्टी अहिले शेरबहादुरबाट चलेको छैन, यति चाहिँ नि बुझ्नुहोस्। त्यो हामी हुन दिन्नौँ।
हस्, धन्यवाद।
त्यो
हस्, धन्यवाद यहाँलाई।
गिरिजाबाबुले त्यत्रो सङ्गठन सिकाएर जानुभएको छ पार्टीमा, त्यो पनि सबैले बिर्सिसके, उहाँको नाम पनि लिँदैनन् भनिकन मैले एउटा किताब पनि लेख्न सुरु गरेँ र त्यो किताब छिटो पब्लिस पनि हुन्छ। त्यसमा सबैको बारेमा थोरै थोरै लेखेको छ, तर गिरिजाबाबुको बारेमा उहाँले गरेका कामहरू जति सकिन्छ मैले प्रयास गरेको छु त्यो लेख्नको लागि। र आज मलाई एकदम खुसी लागेको छ शेखर दाको नेतृत्वमा आज यो कार्यक्रम यहाँ भयो। गिरिजाबाबुलाई सबैले सम्झिनुभयो र गिरिजाबाबुले गरेका धेरै कुराहरू मैले पनि बिर्सिसकेका थिएँ। धेरै कुरा मलाई याद आयो। तपाईँहरूलाई शेखर दाले भनेको जस्तै धेरै कुराहरू तपाईँहरूलाई जति बढी उहाँको बारेमा थाहा छ, मलाई त्यति थाहा छैन, किनभने मैले पोलिटिकल्ली उहाँ मेरो फादर हुनुभयो, तर पोलिटिकली म उहाँसित त्यति उठबस गरिनँ जति तपाईँहरूले गर्नुभयो। त्यसले गर्दाखेरि तपाईँहरूबाट धेरै कुराहरू आए र मलाई एकदम खुसी लागेको छ। आज फाउन्डेसनले यो कार्यक्रम यहाँ राख्यो र यस्तै कार्यक्रमहरू हामी फेरि विभिन्न जिल्लामा विभिन्न क्षेत्रहरूमा गर्दै जान्छौँ र विषय एउटा एउटा टपिक लिकन गर्नेछौँ। जस्तो शेखर दाले एडभाइस गर्नुभयो त्यही हिसाबले हामीले अगाडि बढ्नेछौँ। र म धेरै लामो बोल्न चाहन्न, म एउटै कुरा भन्न चाहन्छु, एउटा कुरा म भन्न चाहन्छु, प्रजातन्त्र एकदम कमजोर भएको अवस्था छ। आज यो देश नेपाली काङ्ग्रेसले हाँकेको छैन, यो देश आज एमाले हाँकिराखेको छ। ओलीजीले नेतृत्व लिएको छ, ओलीजीले यो देश हाँकिराखेको छ, नेपाली काङ्ग्रेस स्याडोमा परेको छ। शेरबहादुरजी उहाँको कुनै विचार छैन, उहाँ के पनि गर्नुहुन्न, उहाँ कामै गर्नुहुन्न, उहाँ दिनभरि के गर्नुहुन्छ भगवान जानोस्, तर उहाँले नेपाली काङ्ग्रेस हाँक्न सक्नुभएको छैन। त्यसैले मैले निर्णय गरेँ अब हुने सभापति शेखर कोइराला हो र शेखर कोइरालालाई मेरो सपोर्ट हुनेछ। फाउन्डेसन भनेको एउटा भनौँ न पोलिटिकल अर्गनाइजेसन होइन, तर पोलिटिक्स बिग्रियो भने, प्रजातन्त्र बिग्रियो भने हाम्रो देश पनि बिग्रिन्छ। आज प्रजातन्त्र पनि छैन यो मुलुकमा, प्रजातन्त्र उहाँहरूको लागि मात्रै छ। आज हजारौँ मान्छे युवाहरू पलायन भइरहेका छन्, प्रजातन्त्र खोजेर जागिर खोजेर बाहिर गइरहेको छन्। आफ्नो मुलुकभित्र समस्यै समस्या छ, न जागिर छ, न रोजगारीको व्यवस्था छ, न कसैलाई केही चिन्ता छ। विकास निर्माणका केही कामहरू भइरहेका छन्, नभएको होइन, तर हामीले पढ्दाखेरि त्यो ओलीजीले गरिराख्नु भएको छ, नेपाली काङ्ग्रेसले कहीँ पनि केही गरेको छैन। विकास निर्माणको काममा नेपाली काङ्ग्रेसले हात हालेको छैन। आज यो अवस्थामा नेपाली काङ्ग्रेसलाई पुर्याउनेहरूलाई कुनै हालतले पनि अब प्रधानमन्त्री बनाउनु हुँदैन। नेपाली काङ्ग्रेसबाट कोही पनि प्रधानमन्त्री बन्छ भने शेखर कोइराला प्रधानमन्त्री बन्नुपर्छ। त्यसमा मेरो पुरा समर्थन रहनेछ, सहयोग रहनेछ, फाउन्डेसनबाट पनि सहयोग रहनेछ। र यति भन्दै म तपाईँहरूसित बिदा लिन्छु। जय नेपाल। कारणहरू छ शेखर दालाई गर्नुपर्ने। घोषणा मैले पहिले पनि गरिसकेको छु। शहीद हुनुभएको छ, उहाँहरूलाई सम्झेर पनि हामीले कति कुरा त्याग्नुपर्छ। अहिले नेपाली काङ्ग्रेसले विकास पटक्कै गरेको छैन, राख्नु भएको छ। नेतृत्व पाए पुग्यो, नेतृत्व भएन भने सबै पार्टी बिगार्ने, भत्काउने, टुटाउने, फुटाउने। यो अवस्थामा नेपाली काङ्ग्रेसलाई पुर्याउनेहरूलाई कुनै हालतले पनि अब प्रधानमन्त्री बनाउनु हुँदैन। नेपाली काङ्ग्रेसबाट कोही पनि प्रधानमन्त्री बन्छ भने शेखर कोइराला प्रधानमन्त्री बन्नुपर्छ।